आप चल्यो तो पहले तेरी, आप चल्यो तो पहले तेरी, बिगड्यो काफेर जी, बिगड्यो काफेर जी। याद करो तुम साथ जी, हाथ आए अवसर जी। याद करो तुम साथ जी, हाथ आए अवसर जी।
आज सुरु भएको छ। यसैले हजुरहरूलाई आज हामी प्रचारिकाका केही उहाँका विषयहरू राख्नै पर्छ। हामीले उहाँ कहाँबाट आउनु भएको, के हो कसो हो भनेर हजुरहरूको विशेष हाम्रो पनि सौभाग्य, हाम्रो माताजीको पनि सौभाग्य, यस्तो 200 वर्ष पुरानो मन्दिरमा उहाँले पनि आज प्रचारिकाको रूपमा हामीलाई।
प्राणनाथ प्यारे की। भविष्य पुराण में राजा कहे जुग चार, वचन जोए व्यास के ताको करूं विचार, ताको करूं विचार। महामती कहे ए साथ जी, भया चर्चा का वखत, अब तुम सुनियो चित्त दे, लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। महामती कहे साथ जी। सिंहासनमा विराजमान सच्चिद आनन्द घन स्वरूप पूर्ण ब्रह्म परमात्मा को चरण कमलमा प्रणाम गर्दै ज्ञान भक्ति सेवाका प्रतिमूर्ति हामी सबैको हृदय पटलमा विराजमान गुरुजी 108 मङ्गलदासजी महाराजको चरण कमलको स्मरण गर्दै र यो अध्यात्म क्षेत्रमा रहेर अध्यात्मको यो स्थानसम्म उनै परब्रह्म परमात्माको वाणी वितक चर्चनी विराटको ज्ञान दिएर आज हजुरहरू समक्ष यो स्थानमा पुर्याउनु हुने मेरो प्राण आधार परम पूज्य प्राचार्य गुरुजी एवं श्रीकृष्ण प्रणामी पदाधिकारीहरूज्यू एवं बाइजुराज समितिको सबै सबै समितिगण एवं यस वित्तक कथामा आफ्नो सबै कार्यलाई थाँती राख्दै केही समय पनि आफ्नो जीवनलाई धन्य धन्य बनाऊ भनेर यस वित्तक पर्वमा यस माहौलमा उपस्थित हुनुहुने परब्रह्म परमात्माको आत्मस्वरूप सुन्दर साथी भक्तजन हजुरहरू सबै सबैको चरण कमलमा सर्वप्रथम त प्रेम प्रणाम गर्न चाहन्छु, स्वीकार्नुहोस् प्रणाम। सुन्दर साथी, आज हामी श्रीमद् वित्तक चर्चाको प्रथम दिवसको प्रथम सत्रमा उपस्थित भएका छौँ। हाम्रो पछाडिको दिनहरू अगाडिको दिनहरू त अझै धेरै बाँकी छ। आज सुरुवाती अवस्था पनि भएको छ र मलाई समितिले, मन्दिर समितिले 15 देखि 20 मिनट आजको दिनमा सम्बोधन गरिदिनुहोस् माताजी। त्यस पछाडि भोलि कन्टिन्यू रूपमा हाम्रो जुन समय रहेको छ फेरि हामी त्यो समयलाई अगाडि त्यही समयमा सुचारू गर्दै जानेछौँ। अरू पनि हाम्रो बिचमा कार्यक्रम रहेको छ भन्ने मलाई आएका छौँ कि जब चौथी घडी लाग्नको लागि दुई घडी समय बाँकी हुँदा स्वामी प्राणनाथजी महाराजले आफ्नो पञ्चभौतिक शरीरलाई समाप्त गरेर आफ्नो यह लीला पुरा गरेर प्राणनाथजी महाराज परमधाम जानुभएको छ। र यो समयमा सुन्दर साथको त्यो भाव, त्यो विरह, स्वयं धामधनी आफूबाट अलग हुँदाको त्यो क्षणलाई र प्राणनाथजी महाराजले अग्रिम जानकारी गराइसक्नु भएको हुन्छ सुन्दर साथहरूलाई कि हे सुन्दर साथजी, मेरो धाम जाने समय भइसकेको छ, मेरो शरीरबाट, यो शरीरबाट जति जागनीको लीला, जागनीको कार्य हुनु थियो अब त्यो पुरा भइसकेको छ। मेरो शरीरले जति गर्यो अब समय आइसकेको छ। त्यसैले गर्दा हे सुन्दर साथजी, यदि हजुरहरू पनि धाम जानको लागि तयारी हुनुहुन्छ भने यो समय उपयुक्त समय रहेको छ। हजुरहरू पनि मेरो साथमा धाम जानको लागि तयार हुनु। केशवदासजी महाराजजी, यस्ता धेरै मोमिनहरू जो प्राणनाथजीको एक मजबुत खम्बाको रूपमा रहेर जागनी कार्यमा हर हमेसा साथ दिँदै आउनुभएको, उहाँहरू पनि अगाडि बढ्ने क्रममा हामी पनि धाम जान्छौँ। स्वयं हाम्रो धामधनी नै यस स्थानमा नै भइसकेपछि हामी बस्नुको के औचित्य, हामी रहनुको के औचित्य? हे धामधनी प्राणनाथजी महाराज, हामी पनि हजुरको साथमा नै धाम जाँदछौँ भन्दा होइन। हे लालदासजी महाराज, हे छत्रसालजी महाराज, हे केशवदासजी महाराज, हजुरहरूलाई एउटा एउटा कार्य मैले सुम्पिनु छ, जिम्मेवारी दिनु छ। मेरो शरीरबाट जति लीला भयो भयो, तर अब अगाडिको कार्य, अगाडिको जागनीको कार्य हजुरहरूले गर्नुपर्नेछ। किन भन्दाखेरि हे छत्रसाल महाराज, हजुर त स्वयं महाराज हो। अब म गइसकेपछि सुन्दर साथ यत्र तत्र देश विदेशमा छरिएर रहनु भएको छ र उहाँहरूको जागनीको कार्यमा, जागनी बढाउँदै जाने कार्यमा अब हजुरले हात अगाडि बढाउनु पर्नेछ। र हे लालदासजी महाराज, सुन्दर साथको लागि, अगाडि आउने सुन्दर साथको लागि हजुरले अब एउटा वृत्तान्त तयार गर्नुपर्नेछ। र हजुरले वृत्त तयार गर्नुपर्नेछ भन्दाखेरि लालदासजी महाराजले भन्नुहुन्छ, हे सद्गुरु महाराज, हजुरले वृत्त तयार गर्नुपर्छ भन्दै हुनुहुन्छ। सद्गुरु महाराजको जीवनी भएको छ कि छैन, जानको लागि हाम्रो विषयवस्तु के छ, हामीसँग के खजाना रहेको छ, यो सबै जानकारी हामीले भोलिको दिनमा प्राप्त गर्दै गर्दै जाँदैछौँ। र यस वृत्तक जुन रहेको छ, यहाँनिर प्राणनाथजी महाराजले भविष्य पुराणलाई विशेष गरेर उठाउनु भएको छ, किनकि शास्त्र बिना कौन माने भनेर प्राणनाथजी महाराजले वाणीमा भन्नुभएको छ कि शास्त्रको साक्षी बिना, शास्त्रको प्रमाण बिना कसैले पनि मान्नु हुँदैन। त्यसै कारणले गर्दा सबैभन्दा पहिले 18 पुराण मध्ये यहाँनिर भविष्य पुराण उठाउनु भएको छ लालदासजी महाराजले। र यो सारा सृष्टिलाई हेर्ने हो भने पनि 4 वेद, 4 उपवेद, 6 शास्त्र, 108 उपनिषद अनि 18 पुराण निर्माण भएको छ। 17 पुराण लेखिसकेपछि वेदव्यासजीले नै 4 वेद, 4 उपवेद, 6 शास्त्र, 108 उपनिषद र 17 पुराण लेखिसकेपछि पनि उहाँलाई सन्तुष्टि नभइसकेपछि नारदजीले त्यो अवस्था देखेर, यो प्रसङ्ग बनावटी होइन है, भागवतमा हामीले श्रवण गर्छौँ, भागवतमा बक्कैदा लेखिएको छ। र एक नदीको तीरमा बसेर चिन्तित अवस्थामा नारदजीले देखिसकेपछि, हे वेदव्यासजी, के भयो, किन यति चिन्ता, यस्तो प्रकाण्ड विद्वान, यस्तो शास्त्रको रचना गर्ने वालालाई पनि यति चिन्ता, किन यस्तो चिन्ता, किन चेहरा मुर्झाएको जस्तो छ भनेर उहाँले सोद्धाखेरि, हे गुरुदेव, हे नारदजी, मैले यत्रा शास्त्रको रचना गरेँ तर पनि मलाई हृदयमा साँची छैन, आत्मसन्तुष्टि भएको छैन भन्दाखेरि नारदजीले त्यतिखेर भन्नुहुँदछ, हे वेदव्यासजी, जति पनि शास्त्र निर्माण गर्यौ, जति पनि शास्त्रको रचना गर्यौ, यो त एक के भयो त भन्दाखेरि कौवाको तीर्थ स्थान भयो भनेर भनिसकेपछि तिमीले जीव उद्धारको लागि, आत्मा उद्धारको लागि केही पनि कार्य गरेका छैनौ। आत्मा उद्धारको लागि त परब्रह्म परमात्माको लीलाको वर्णन गर्नुपर्दछ। तिमीले भागवत रचना गरेका छैनौ, यानि कि सबै शास्त्र गर्यौ, महाभारत पनि गर्यौ, तर श्रीकृष्णको लीलाको गुणानुवाद गाएका छैनौ, श्रीकृष्णको लीला त्यो श्रीकृष्ण तत्त्वको वर्णन गरेका छैनौ। त्यसैले गर्दाखेरि तिमीलाई आत्मसन्तुष्टि नभएको भन्दा अब म के गरौँ त गुरुदेव भनेर नारदजीलाई वेदव्यासजीले सोधिसकेपछि नारदजीले त्यसै समयमा चतुर्श्लोकी भागवत दिनुहुँदछ। अब यसको तिमी विस्तार गर भनेपछि अब वेदव्यासजी त्यहाँबाट गइसकेर श्रीमद् भागवत महापुराणको रचना गर्नुहुँदछ, जसमा 18,000 श्लोक रहेका छन् र त्यहाँ स्वयं श्रीकृष्णको परब्रह्म परमात्माको ब्रजरासको लीलालाई पूर्ण रूपमा व्याख्या गरिएको छ र त्यो लीलालाई पनि स्वयं त्यो लीलाको रासको गुह्य अर्थ पनि भागवतमा खोल्न नसकेर स्वयं तारतमद्वारा नै त्यसको चाबी खुल्दछ। र यसरी सन्तुष्टि नभइसकेपछि सम्पूर्णको सार, सम्पूर्ण शास्त्रको सार श्रीमद् भागवत, श्रीमद् भागवतको पनि सार ब्रजरास रहेको छ अनि ब्रजरासको सम्पूर्ण खुलस्ता गर्ने काम चाहिँ तारतमले गर्दछ। बोले श्री प्राणनाथ प्यारे की। यस्तो प्रकारले अब वृत्तको रचना हुँदछ र सम्वत 1638 को समयमा देवचन्द्रजी महाराजको प्रकट हुँदछ उमरकोटको मारवाड देशको उमरकोट गाउँमा र 5 वर्षको उमेरमा उहाँलाई प्रश्न आउँद थाल्दछ, को हम कस्यति संसार, म को हुँ अनि यो संसार के हो, के को लागि रचना गरेको। जब 11 वर्ष पुगेपछि अब अझै उमेर सँगसँगै अब त्यो कौतूहलता, त्यो प्रश्न जिज्ञासा अझै बढेर जाँदछ। त्यस समयमा फेरि मुखबाट प्रस्फुटित हुँदछ कि मैं कौन आई त क्यों कर, कहाँ है तेरा वतन भनेर। अनि नारद कौन खसम कि स्वयं जब तेस्रो दर्शन दिनेवाला स्वरूपले पनि त्यही प्रश्न गर्नुहुँदछ र यहाँ पनि उहाँलाई आउँदछ अनि म को हुँ, कहाँबाट आएको, मेरो भरतार यानि कि परमात्मा को हो। यस्ता प्रश्नले दिन रात 11 वर्षको उमेरदेखि नै उहाँलाई हृदयमा साँची दिँदैन। आफ्नो बाबाको साथमा 11 वर्षको उमेरमा कच्छ जानुहुँदछ। व्यापारको सिलसिलामा उहाँको पिता प्रकाण्ड व्यापारी हुनुहुन्थ्यो र उहाँ मन्दिर देउरी आदि आदि देखेर त्यहाँनिर वैराग्य आउँदछ उहाँलाई। र फेरि केही समयमा व्यापारको सिलसिलामा आफ्नो पिताजी जानुभएको हुन्छ, फेरि पिताजीको साथमा फर्किनुहुन्छ, तर उहाँको मन भने कच्छमै त्यही मन्दिर साधु सन्तमै अडिएको हुन्छ। र फेरि बादमा गएर 17 वर्षको उमेरमा त्यही कच्छको याद गर्दै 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 जाँदाखेरि अब मैले परब्रह्म परमात्मा प्राप्त गर्ने स्थान चाहिँ त्यही कच्छ हो भनेर उहाँ अब कच्छको लागि निस्किनु हुँदछ। 17 वर्षको उमेरमा निस्किनुभयो। बाटोमा सिपाहीको भेषमा पहिलो दर्शन हुँदछ। कसरी दर्शन भयो हामी भोलि भोलिको दिनमा श्रवण गर्दै जानेछौँ। त्यस पछाडि कच्छमा 4 साल खोजी गर्नुहुँदछ। सबैभन्दा पहिले मूर्ति पूजा गर्ने जग्गामा 8 महिना 10 दिन रहनुहुँदछ। त्यस पछाडि बैरागीको साथमा 3 महिना रहनुहुँदछ। अनि कनपटे जोगीको पासमा 4 महिना 10 दिन रहनुहुँदछ। मुल्लाको पासमा यानि कि मुसलमानको स्थानमा रहेर के छ त परमात्मा तत्त्व खोज्नको लागि निस्किनु भएको छ। त्यस समयमा 1 महिना त्यहाँ रहनुहुँदछ। अनि कापडी कालन्दरकोमा 15 दिन रहनुहुँदछ। यस्तै गरेर अब ब्राह्मणको पासमा 2.5 महिना रहनुहुँदछ। त्यस पछाडि 4 सालको खोज यात्रालाई सन्तुष्टि मिल्दैन। त्यसै अनुसार फेरि भुज नगरमा जानुहुँदछ। भुज नगरमा कुलगुरु हरिदासजी गुरुजीको पासमा रहनुहुँदछ। केही समय 4 साल त्यहाँ रहनुहुन्छ। त्यसै समयमा ब्रजको स्वरूपले दर्शन, दोस्रो स्वरूपले अब त्यहाँ दोस्रो दर्शन हुँदछ। त्यस पछाडि फेरि जामनगर 1 साल खोजी गर्नुहुँदछ। श्यामजीको मन्दिरमा रहेर कान्जी भट्टको साथमा भागवत श्रवण गर्नुहुँदछ र भागवत श्रवण कान्जी भट्टको द्वारा 14 साल श्रवण गर्नुहुँदछ। उमेरको हिसाबले हेर्ने हो भने 25 वर्षको उमेर भएको छ। 25 वर्षदेखि 40 वर्षसम्म वहाँनिर यानि कि उहाँले 40 वर्ष
सुन्दर स्वरूप जुगल जोई ऊपर श्री मामती जय हरे हरे सुन्दर स्वरूप जुगल जोई ऊपर श्री मामती हरे हरे आरती करो रे
लागि उहाँले भुजनगर छोड्नुभयो। अर्को विषयवस्तु रहेको छ श्री गुरुजी हरिदासजी स्वयं आफ्नो चरणमा प्रणाम गरिसकेपछि उहाँलाई हरिदास गुरुजीको त्यो सेवा सहन हुँदैन र क्या कहेंगे लोग सबसे बडा रोग। अब दुनियाँले के भन्न थाल्छन्, हिजो त्यही देवचन्द्र गुरुजी भनेर अगाडि र पछाडि राखेर सेवा गर्थ्यो, आज त्यही देवचन्द्रले गुरुलाई आफ्नो चरणमा ल्यायो, गुरुलाई आफ्नो चरण छुवायो। अब यो लोकले, यो सब व्यक्तिले बाहिरी कुरा काट्ने एउटा माध्यम बन्दछ। त्यसैले त्यो अवस्थामा मैले गुरुजीलाई त्यो गराउनु हुँदैन, अब मैले निश्चय रूपमा पनि यो जग्गामा बस्नु उचित छैन भनेर देवचन्द्रजी महाराज त्यहाँबाट जानुहुँदछ। र अब अर्को भनेको लिलबाईलाई ताना मार्नु। लिलबाईलाई दुनियाँवालोले, गाउँघरकाले तिमीले किन सेवा गर्दिनौ, तिम्रो पति गर्दछन् भन्ने यस्ता खालका अनेकौँ विषयवस्तुले लिलबाईलाई पुरै मानसिक तनाव भइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि पनि अब मैले यो ठाउँ छोड्नुपर्छ, यो ठाउँ मैले छोड्ने समय आएको छ भनेर देवचन्द्रजी महाराज त्यहाँबाट अब हलार देश जो आजको नौतनपुरी रहेको छ त्यहाँ जानुहुँदछ। र नौतनपुरीको पनि जो हामी हलार देश भनेर भन्दछौँ, यसका पनि धेरै नाम रहेका छन् कि जसलाई हलार देशको चार नाम रहेको छ। एउटा हलार देश भइहाल्यो, एउटा नौतनपुरी भइहाल्यो, एउटा नवानगर भयो, एउटा छोटी काशी। यसको पनि जुन यो नवानगर भनेर श्रीकृष्णले आफ्नो धाम जानुभन्दा पहिले नै अर्जुनलाई भन्नुभएको हुन्छ, म यहाँ गइसकेपछि यो स्थान द्वारिका डुब्नेछ, त्यसैले नयाँ स्थानमा लिएर जाऊ मेरा रानीहरूलाई भनेर हराउनुहुँदछ। नयाँ ठाउँ भएकोले गर्दा त्यहाँ नवानगर भनिएको हो। र स्वयं अब देवचन्द्रजी महाराज त्यस स्थानमा जाँदै हुनुहुन्छ र त्यस स्थानमा गइसकेपछि उहाँले त्यहाँ हाम्रो श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको पहिलो तीर्थस्थल यहाँ खडा गर्नुहुँदछ, बनाउनुहुँदछ, जो आज हामीले नौतनपुरी धाम भनेर जानेका छौँ। र यस्तो प्रकारले देवचन्द्रजी महाराजको साथमा माता पिता लिलबाई जामनगर आएर बस्नुहुँदछ। पिताजीले त्यसैमा लेखापढीको काम गराउनुहुँदछ। देवचन्द्रजी महाराज परमात्माको गुणगान कहाँ सुन्न पाइन्छ भनेर एक वर्षसम्म खोजी गर्नुहुन्छ जामनगरमा। खोजी गर्दै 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 जाँदाखेरि बल्ल उहाँले थाहा पाउनुहुन्छ कि यहाँनिर एक श्यामजीको मन्दिरमा कान्जी भट्ट नामका एक भागवतकार विद्वानले भागवत नित्य निरन्तर रूपमा श्रवण गराउँदछन् भन्ने थाहा पाइसकेपछि अब देवचन्द्रजी महाराज माता पितालाई सबैलाई सुनाएर त्यहाँबाट अब कान्जी भट्टकोमा श्यामजीको मन्दिरमा भागवत श्रवण गर्नलाई सुरुवाती गर्नुहुन्छ। सुरुवाती गर्दा एक साल त खोजीमा बित्यो। अब 26 सालदेखि 40 सालसम्म उहाँले खोजी गर्नुहुन्छ, 14 वर्षसम्म। यहाँ भन्नुहुँदछ, श्यामजी की देउरी में कथा लय कान्जी भट्ट, निष्ठाले सुनने लगे होए बल्लभी से खटपट। अब कान्जी भट्टकोमा चाहिँ बल्लभी, चौधरी, साहु, महाजन, ठुल्ठुला व्यक्तिहरू चाहिँ कथा सुन्नको लागि आउँथे। यसो देवचन्द्रजी महाराजले पनि गएर त्यहाँनिर हेर्नुहुँदछ र देवचन्द्रजी महाराज जब श्यामजीको मन्दिरमा भागवत श्रवण गर्न लाग्नुभयो निष्ठाको साथमा, तर बल्लभी मार्गीहरूसँग खटपटी हुन थाल्दछ। देवचन्द्रजी महाराज को त कोहीसँग त्यस्तो वाद विवाद पर्दैन, कसले के गर्दैछन्। देवचन्द्रजी महाराजलाई अत्तो पत्तो केही हुँदैन। उहाँ आफ्नो भक्ति, आफ्नो निष्ठा, आफ्नो नित्य कर्ममा लाग्नु भएको छ। उहाँलाई त्यस्ता कुराले बाहिरी हावा जति चले पनि उहाँको भित्र केही हुनेवाला छैन। तर उनीहरूको चाहिँ अब बाहिर त्यस्तो खालको खटपट भइ नै रहेको छ। र त्यस समयमा देवचन्द्रजी महाराज जलपानको तब करे, जब आहार देवे आत्मा, तब आहार आकारको देवे न करे काम। देवचन्द्रजी महाराज जबसम्म भागवत श्रवण गर्नुहुन्थ्यो अनि मात्रै आफ्नो आत्मालाई, आफ्नो शरीरलाई भोजन गराउनु हुँदथ्यो। जबसम्म आत्माले भोजन पाउँदैन तबसम्म उहाँ शरीरलाई भोजन गराउनुहुन्न थियो। उहाँको आत्माको आहार भनेको के हो भन्दा भागवत श्रवण थियो। र कुनै दिन भागवत भएन भने उहाँ भोजन गर्नुहुन्न थियो। मेरो आत्मालाई आहार मिलेको छैन भने म शरीरलाई पनि भोजन दिँदिनँ, यस्तो खालको उहाँको निष्ठा थियो। र जो कति एक दुई श्लोक आगे बाँचे हुए तिन तो फेर पुस्तक मगाए के वही सुने वचन। जब कहिलेकाहीँ अगाडि पछाडि हुँदा एक दुईवटा श्लोक छुटिहाल्यो भने पनि उहाँ फेरि गुरुजीलाई बोलाएर हुन्छ कि गुरुजीको साथमा कान्छी भट्टकोमा गएर त्यो श्लोकलाई पुरा गर्नुहुँदथ्यो। उहाँ चाहिँ कस्तो खालको स्वभावको हुनुहुन्थ्यो भने भट्टजीका श्रोता एक पैसा दिएर उनीहरूमा अहङ्कार थियो, हामीले कान्छी भट्टलाई कथा गर्नको लागि ल्याएको, उसलाई हामीले उसको व्यवहार चल्नको लागि, उसको कार्य चल्नको लागि हामीले ल्याएको हो, यो भाव हुन्थ्यो। कथा श्रवण गर्नुपर्छ। भागवत श्रवण गरिसकेपछि त्यो भागवत कथाको माध्यमले हाम्रो जीवनमा केही परिवर्तन आउँछ होला, हामीलाई केही फाइदा गर्छ होला, उहाँहरूमा त्यस्तो भाव थिएन। तर देवचन्द्रजी महाराज एकदम निष्ठाले कसले के गर्दैछ, कसले के भन्दैछ त्यतातिर केही ध्यान हुँदैन। बस आयो, अगाडि बस्यो, कथा सुन्यो, गयो, फेरि भोलिपल्ट त्यही नित्य निरन्तर रूपमा यही कार्य भइरहन्थ्यो। अब त्यस समयमा रहे श्रोता सहरके चौधरी और बडे साहुकार, सो मार।